यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल र डेफो मिडिया युट्युब च्यानल हेरिराख्नु भएको छ। एसबीए नेपाल युट्युब च्यानल र डेफो मिडिया युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै, जसरी अहिले बालेन शाहज्यूलाई चाहिँ जसरी अहिले विवादमा पारिएको छ हैन, विभिन्न तरिकाका कुराहरू गरिरहेका छन्, उहाँको विषयमा निकै टीका टिप्पणीहरू गरिरहेको अवस्थाहरू पनि छ र उहाँलाई फसाउनको लागि चाहिँ महानगरमा एउटा द्वन्द्व पनि सिर्जना गरियो, जसबाट चाहिँ त्यसमा विफल हुन पुगे। जसले बालेन शाहलाई फसाउन तयारी गरेका थिए उहाँहरू चाहिँ विफल हुन पुग्नुभयो हैन। अब त्यही हिसाबले हेरिरहँदाखेरि हिजोका दिनसम्म हुन त एउटै कुरो कति गर्ने भन्ने कुराहरू हुन्छ हैन, तर त्यही एउटै कुराबाट चाहिँ तथ्य सत्य चाहिँ निचोड चाहिँ बाहिर निस्किँदो रहेछ हैन, त्यहाँबाट नयाँ नयाँ कुराहरू पनि अझ बाहिर निस्किँदै जाँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेको छु। त्यही भएर म तपाईँहरू समक्ष चाहिँ त्यही एउटै कुरा भए पनि फेरि बारम्बार दोहोऱ्याउन चाहिरहेको अवस्था छ हैन। जसरी हिजोका दिनमा चुनाव जितिसके पछाडि सुनिता डंगोलज्यूले उपमेयरज्यूले चाहिँ जसरी मेयरज्यूलाई साथ सपोर्ट दिँदै आउनु भएको थियो हैन, अब त्यतिखेर तपाईँको सुनिताज्यूको मानसपटलमा के पसेको थियो हैन, के भूत सवार भएको थियो त्यो मलाई थाहा भएन। तर उहाँले बिचमा जब तपाईँको यो इन्द्रचोकमा काम गर्दै गरेको अवस्थामा जसरी अवरोध पुर्याइएका थिए त्यहाँका जनताहरूले हैन, त्यहाँका स्थानीयवासीहरूले, र त्यतिखेरै चाहिँ बालेन शाहलाई सुनिता डंगोलले के भन्नुभएको थियो भने, म बरु एमाले पार्टीबाट चाहिँ कारबाही खेप्न तयार छु हैन, मैले गरेको कामहरू नराम्रो भएर पार्टीले मलाई कारबाही गर्यो भने म जस्तो सुकै कारबाही खेप्न पनि तयार छु, राजीनामा दिनुपर्छ भने पनि म राजीनामा दिन तयार छु, तर बालेन शाहको यो साहसिक कामको लागि साथ सपोर्ट दिन चाहिँ पछि हट्दिनँ भनेर उहाँले भन्नुभएको कुराहरू थियो। त्यही कुराहरूलाई चाहिँ अहिले पछिल्लो अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ आखिरी बाउ भनेको बाउ नै रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि जानकारी प्राप्त हुन्छ हैन, बुझ्न सकिन्छ। र जसरी बालेन शाह चाहिँ आफ्नो फ्यामिलीसँग जसरी 9 दिनको छुट्टीमा फ्यामिलीसँग घुम्न जानुभएको थियो, त्यही अवस्था पारेर चाहिँ सुनिता डंगोलज्यू, उपमेयर सुनिता डंगोलज्यू एउटा महानगर जस्तो ठाउँको चाहिँ उपमेयर जस्तो पदमा बस्नुभएको उपमेयरज्यूको हरकतहरू जब मेयर साहब हुनुहुन्न थियो त्यतिखेर चाहिँ उपमेयरज्यूको हरकतहरू जब देखियो, त्यही देखेर चाहिँ जनताहरू उहाँसँग आक्रोशित हुन पुगे र अहिले जनताले उहाँमाथि आक्रोश पोखिरहेको अवस्था छ। जुन तरिकाले जनताले पहिले चाहिँ सुनिता डंगोलज्यूलाई, उपमेयरज्यूलाई जुन तरिकाले मान्ने गर्नुहुन्थ्यो, अहिले त्यो अवस्था चाहिँ छैन भन्न सकिन्छ। किनभने उहाँले त्यो काम गर्नु पर्थ्यो भने उहाँले ठिक छ, के भन्छ, काठमाडौँको महानगरभित्रका कर्मचारीहरूले चाहिँ 3000 4000 कर्मचारीहरूले चाहिँ तलब खान पाउनु भएको थिएन हैन, त्यो भइसके पछाडि एकदमै गाह्रो भएको थियो। त्यस पछाडि बालेन शाहले चाहिँ त्यसैलाई चाहिँ विभिन्न तरिकाले जसरी अहिलेका प्रशासकीय प्रमुख सरोज गुरागाईलाई चाहिँ एउटा अभियोग लागेको कारणले गर्दाखेरि तपाईँ छुट्टी बस्नुहोस्, यसरी अभियोग लागिसके पछाडि तपाईँ कार्यालयमा नआउनुहोस् हैन, जबसम्म त्यसको स्पष्ट छानबिन हुँदैन तपाईँ चाहिँ छुट्टी बस्नुहोस् भनेर उहाँले पठाएको अवस्था थियो हैन। अब त्यो पठाउँदै गर्दाखेरि फेरि त्यस पछाडि उहाँलाई त्यहाँबाट पठाइसके पछाडि बालेन शाहले बारम्बार सरकारसँग विनम्र अनुरोध पाँच छ चोटिसम्म चाहिँ विनम्र अनुरोध पठाउँदा पनि, टक्र्याउँदा पनि, निवेदन दिँदा पनि सरकारले कुनै वास्ता गरेन। नगरिसके पछाडि चाहिँ प्रमुख प्रशासकीय नभइकन तलब खुवाउन चाहिँ पाइएन, सरकार जसरी पनि प्रमुख प्रशासकीय चाहिँ पठाइदिनु पर्यो भनेर उहाँले चाहिँ बारम्बार बिन्ती गर्दा समेत, बालेन शाहले चाहिँ बिन्ती गर्दा समेत त्यहाँ कुनै पनि चासो देखाइएन। र पछि त्यही अवस्थामा बालेन शाह चाहिँ नभएको अवस्था पारेर उपमेयर सुनिता डंगोल र वडाध्यक्ष कतिपय वडाध्यक्षज्यूहरू मिलेर जब त्यहाँ तोडफोड गरियो, त्यो तोडफोडलाई रोक्न आदेश छ भनेर चाहिँ अगाडि खम्बा सरी उभिएका महानगरका प्रहरी प्रमुख राजु पाण्डेसँग पनि त्यहाँनिर धेरै विवादहरू गरियो। पछि त उहाँको राजीनामा नै माग भयो।
होइन, अहिले पनि उहाँ कारवाहीमै हुनुहुन्छ भन्ने सुनिरहेको छ। र त्यो हरकतहरू हेर्दै गर्दाखेरि, त्यो हरकतहरू गर्दै गर्दाखेरि स्वतन्त्र व्यक्तिले चाहिँ कुनै पनि काम गर्न नपाउने नै हो। आखिरी जस्तो सुकै व्यक्ति भए पनि, सर्वसाधारणै भए पनि, जस्तो सुकै काम गर्नको लागि चाहिँ तपाईँको पार्टीको झोले बन्नै पर्छ भन्ने चाहिँ उहाँहरूको नैतिकता हो र होइन होला नि त, होइन? जहाँसम्म मलाई लाग्छ त्यो तरिका त होइन होला नि त। आखिरी बालेन शाहले पनि पार्टी प्रवेश गर्नै पर्छ, पार्टीमा बस्नै पर्छ, पार्टी बेगरको मान्छेलाई चाहिँ यहाँ स्वीकृत छैन भन्ने कुराहरू त सुनिता डंगोलज्यूको त होइन होला, होइन? आखिरी त्यो हो भने पनि ठिक छ नि त, 84 हेरौँला भन्ने अहिले जनताहरू पनि छन्, 84 हेरौँला एउटा कामले ठिक छ, त्यो कामहरू त उहाँले गर्नुभयो, त्यसमा खासै त्यति धेरै चासोको विषय पनि रहेन त्यो कामको लागि, त्यो अलग पाटो भयो महानगरभित्रका कामहरू। तर जसरी तपाईँको चाहिँ नि सुनिता डंगोलले भाषण गर्नुभयो होइन, एउटा युथ सम्मेलनमा भाषण गरेका कुराहरू स्टन्टबाजी गरेर देश चल्छ, तेरो यस्तो हो तेरो उस्तो हो भनेर चाहिँ उहाँले भनिराख्नु भएका अवस्थाहरू थिए नि। त्यही भएर म यस्तो मान्छे हो, म उस्तो मान्छे हो भनेर उहाँले भनिराख्नु भएको अवस्था थियो नि। अब त्यो कुराहरूलाई हेरेर चाहिँ अहिले दर्शकहरूले, जनताहरूले एकदमै बुझिसक्नु भएको अवस्था छ कि कतिसम्म के के गर्न सक्दो रहेछ पार्टीमा नहुँदाखेरि, र बालेन शाहले चाहिँ पार्टीमै गाभ्न खोजिएको हो, पार्टी नभएर चाहिँ बालेन शाहलाई चाहिँ यो हरकतहरू देखाइएको हो भनेर चाहिँ त्यहाँनिर प्रष्ट रूपमा के भन्छ सुनिता डंगोलले भन्दै हुनुहुन्थ्यो। तर त्यसको बावजुद पनि फेरि बालेन शाहले त्यसमा नअडबडाइकन चाहिँ, त्यसमा नडगमगाइकन चाहिँ उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि 19-19 तलाको बिल्डिङमा कतिसम्म भ्रष्टाचार भएको छ, कतिसम्म चाहिँ तपाईँको त्यहाँनिर चलखेल भएको छ। जस्तो एउटा भिडियो नै सार्वजनिक भएको थियो त्यहाँनिर, त्यो भिडियो कसले सार्वजनिक भयो, त्यो त कसले गर्यो त्यो कुरा त मलाई थाहा भएन होइन। तर त्यो भिडियोमा वडाध्यक्ष बिचमा चाहिँ 5-5 करोडसम्मको सम्झौता भएको थियो एउटा बिल्डिङको लागि। हेर्नुहोस्, कतै त्यही बिल्डिङ बनाउनको लागि चाहिँ सरोज गुरागाईलाई त्यो बिल्डिङको 7 तला पास गर्नको लागि सरोज गुरागाईलाई महानगरमा छिराइएको त होइन भन्ने पनि एउटा प्रश्न खडा भएको छ। सुनिता डंगोलज्यू पनि यसमा समावेश त हुनुहुन्न भन्ने अर्को प्रश्न खडा भएको छ होइन। एउटा अभियोग लागेको मान्छेलाई किन महानगर चाहिँ प्रवेश गराइयो त, यदि त्यो होइन भने भन्ने प्रश्न पनि अर्को खडा भएको छ। भने अहिले जनता बीचमा धेरैवटा प्रश्नहरू चाहिँ महानगरमा माथि पनि, सुनिता डंगोलमाथि पनि धेरैवटा प्रश्नहरू खडा भइरहेका बावजुदमा जसरी बालेन शाहले त्यो 19 तलाको डिटेल निकालिदिनु भयो, त्यो निकालिसकेपछि त झन् त्रसित भए मान्छेहरू। हेर्नुहोस् होइन, कहाँसम्मको घोटाला गर्न सकेका रहेछन्, कहाँसम्मको घोटाला भइरहेको रहेछ, कहाँसम्मको चाहिँ राजनीति चलखेल भइरहेको रहेछ। किन चाहिँ बालेन शाहलाई चाहिँ स्वतन्त्र एउटा व्यक्तिलाई चाहिँ किन चाहिँ यसरी राजनीति तरिकाले चाहिँ पेलिँदैछ, किन हेला गरिँदैछ भन्ने कुराहरू त त्यहाँबाट प्रश्न गराइदिनु भयो। र त्यस पश्चात पनि उहाँले सिधै भन्नुभयो भिडियोमा, एउटा अभियोग लागेको मान्छे कार्यालयमा प्रवेश गराइयो म नहुँदाखेरि, अनि म किन चाहियो महानगरपालिकालाई, मलाई किन चाहियो, म नहुँदा पनि उहाँहरूले काम गर्न सक्नुहुने रहेछ त, उहाँहरूले काम गरेर देखाउनुहोस्। जबसम्म त्यो अभियोग लागेको मान्छे प्रष्ट रूपमा चाहिँ अदालतले क्लिन चिट दिएर आउँदैन, सिफारिस दिएर चाहिँ आउँदैन, त्यतिखेरसम्म महानगर चाहिँ म जान्न, म बाहेक पनि काम गर्न सक्नुहुने रहेछ नि त भनेर चाहिँ उहाँले एउटा भिडियोबाट अभिव्यक्ति दिँदै गर्दाखेरि अहिले पछिल्लो अवस्थामा बालेन शाहले चाहिँ सहरी ग्रामीण विकास कार्यक्रमको लागि चाहिँ जापानका राजदूत भेट्नुभयो र भेटिसके पछाडि उहाँले चाहिँ एउटा जापान जाने चाहिँ होइन, त्यो एउटा कार्यक्रममा चाहिँ सहरी ग्रामीण विकास कार्यक्रममा चाहिँ उहाँले सहभागी हुनको लागि चाहिँ जापान जाने तयारी गर्दै हुनुहुन्थ्यो। र त्यसमा तपाईँको फेरि पछिल्लो अवस्थामा चाहिँ के भन्छ एउटा साइन नगरेको, बालेन शाहलाई रोकाउन खोजेको होइन, जान नदिएको, कार्यक्रममा उपस्थित हुन नदिएको जस्तो तरिकाले चाहिँ उहाँको प्लेन टिकटहरू रोकाइदिएको जस्तो कुराहरू मैले अहिले बाहिर सामाजिक सञ्जालमा सुनिरहेको अवस्था छ।
र अर्को कुरा के भनेदेखि बालेन शाह यस्तो मान्छे हो कि हैन, बालेन शाहलाई नछुन सक्छ न चलाउन सक्छ, जतिसुकै हेपे पनि। अहिले होला एक्लो होला हैन, तर एक्लो त छैनन्। एक्लो भए भनेर नै धरानबाट मेयर, धरानका मेयर हर्क साम्पाङ जो श्रम पिता हुनुहुन्छ हैन, श्रम पिताले साथ दिन्छु म बालेनजी, नडराउनुहोस्, हामी छौँ तपाईँको पछाडि भनेर उहाँले बोल्नु भएको छ। उहाँले त स्ट्याटसै लेखेर सुनिता डङ्गोललाई मेन्सन गरेरै पठाउनु भएको अवस्था छ हैन। त्यस्तै गोपी हमालज्यूले पनि बालेन शाहजी नडराउनुहोस् भनिसक्नु भएको छ हैन। त्यस्तै तपाईँका यस्ता राम्रा राम्रा व्यक्तिहरूले चाहिँ नडराउनुहोस् बालेनजी, हामी तपाईँको साथमा छौँ, तपाईँको पक्षमा हामी छौँ भनेर त उहाँले बोलिसक्नु भएको अवस्था छ। र तिनै कुराहरूलाई हेर्दै, तिनै कुराहरूलाई मध्यनजर गर्दाखेरि मेरो विचारमा के लाग्छ भने, अन्तिममा मैले के भन्न चाहन्छु भने, जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै जे सुकै भए पनि हैन, देश र जनताको लागि देश कसरी बनाउनु पर्छ र देशमा भएका जनताको सुरक्षा कसरी गर्नुपर्छ, देश र जनता कसरी जोगाउनु पर्छ भन्नेतर्फ सबैको दिमाग चाहिँ मानसपटलमा त्यो कुराहरू चाहिँ बसोस् हैन। झैझगडा गरेर म फलानु पार्टीको, त चाहिँ पार्टीकै होइन भन्ने तरिकाको अभिव्यक्तिहरू दिएर यहाँ हुँदैन। यहाँ कोही पार्टीले केही उखाड्नेवाला केही पनि छैन हैन। यहाँ देखिसकेका छौँ कुन पार्टीले कति के उखाडेको छ भन्ने कुरा प्रश्नसँग देखिसकेको अवस्था पनि छ। त्यो कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। र सुनिता डङ्गोलज्यूलाई पनि मैले के भन्न चाहन्छु भने मिलेर अगाडि बढ्नुपर्छ, यसरी कराएर हुँदैन हैन, झैझगडा गरेर हुँदैन। मान्छेबाट कहिलेकाहीँ सानोतिनो गल्तीहरू हुन्छ हैन। हिजोका दिनमा तपाईँले के भन्छ त्यही 19 तलाको लागि चाहिँ यत्रो लडाइँ लडिराख्नु भएको थियो, तर आज तपाईँ नै आएर बालेन शाहलाई चाहिँ त्यो 19 तला चाहिँ भत्काउनुपर्छ भनेर तपाईँ बालेन शाहकै पक्षमा हुँदै हुनुहुन्छ भनिसके पछाडि हिजो तपाईँलाई जनताले हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोण कति के छ भन्ने कुराहरू तपाईँ आफै बुझ्दै हुनुहुन्छ होला। तपाईँहरू जस्तो युवाहरू एकअर्कामा बाजेर जुधेर हुँदैन, एकअर्कामा चाहिँ तपाईँहरू लडाइँ गरेर हुँदैन। तपाईँहरू जस्तो युवाहरू एक हुनुपर्छ र तपाईँहरू जस्तो हामी युवाहरू चाहिँ मिलेर देशलाई सपोर्ट गर्नुपर्छ, देश जोगाउनुपर्छ। हामी देश जोगाउनतिर जाउँ हैन, यो झैझगडातिर नजाउँ, भ्रष्टाचारको अन्त्य गरौँ हैन, जनतालाई खानेपानी सेवा सुविधा पुर्याउँ, जनतालाई शिक्षा स्वास्थ्य राम्रो दिउँ, भरसक त फ्री नै गरौँ, त्यो तरिकाले जानुपर्छ। हामी एकअर्काले साथ सपोर्ट नदिएर एकअर्कामा झैझगडा गरेर पार्टीकै पछाडि परेर कहिले पनि हुनेवाला केही पनि छैन। जनता अबुझ छैनन्, जनताले बुझिसकेका छन्। राम्रो काम गर्नुहोला। शुभकामना सहित धन्यवाद।